नमस्ते सबैजनालाई, के छ हजुरहरूको हालखबर? अनि सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ म यतातिर अर्को बाटो जाँदैछु। अलिकति चेन्जिङ गरौँ बाटो भनेर आज चेन्ज गरेर जाँदैछु। यो चाहिँ हामी बस्ने ठाउँहरू, परेवाहरू टन्नै छन् यहाँ पनि। यो चाहिँ बस स्टप भयो, सानो एउटा बस स्टप। अनि यो चाहिँ रेसिडेन्टहरू। आज चाहिँ अर्को बाटो हिँडिदिउँ भनेर अर्को बाटो गएको आज। यहाँ चाहिँ गाडो हाम्रो नेपाली दाजुभाइहरूले काम गर्ने भयो। ठुलो छ यो पनि पार्किङ, परदेखिको परसम्म छ, ठुलो छ यो पनि। स्विट एन्ड सर्ट सानो मिठो छोटो मिठो भ्लग बनाउँदै हिँडेको छु। हजुरहरूलाई के कस्तो लाग्छ यसो हेरिदिनु होला। अनि मलाई एउटा हेल्प गरिदिनु होला मेरो वाच एन्ड आवरको लागि। हजुर सबैजना मिलेर यसो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। रुखै रुख हरियाली, रुखै रुख मात्रै छ, फुलहरू रोपेको छ। यो सब पार्किङ एरिया भयो। यो चाहिँ हामीहरू बस्ने होस्टेलतिरको भयो भाग। अलिक कालो कालो अँध्यारो अँध्यारो आयो क्या हो। त्यहाँनिर एउटा जानु खोजेको। राम्रो छ नि है हामीहरू बस्नुतिरको। बन्द हुँदो रहेछ त्यहाँनिर, नत्र चाहिँ पानीको यो हेराउँथेँ म। राम्रो देखिन्छ है। बाटो परबाट जानु पर्यो। पारिपट्टिको चाहिँ त्यो लोकलहरू मात्रै बस्ने, लोकल रेसिडेन्टहरू, यहाँको लोकलहरू, लोकल बासिन्दा बस्ने भइहाल्यो। ठुलो छ, पहाड छ, सानो छैन त, फलेर बस्ने छ। यहाँ पनि बस स्टप छ एउटा सानो। यतातिर चाहिँ यो हाम्रो होस्टलहरू। यहाँ छ हाइवे। राम्रो छ है, हामीहरू बस्ने ठाउँहरू पनि राम्रै छ। बसोबास राम्रै भइरहेको छ अहिलेसम्म, राम्रो ठाउँमा बस्न पाइरहेको छ। बाटो क्रस गरिसकेको छु म। बाटो खुल्ला भएको कारणले गर्दा क्रस भइहाल्यो। अब चाहिँ भने लाग्यो ड्युटी जाने बाटोतिर। अब यो चाहिँ सजीवनको रुख भइहाल्यो। सजीवन फल्न त फलेको छ, तर सुकिसक्यो, सबै सुकिसक्यो त्यो त। सानो गल्ली बाटो छ कि यो, बाइक मात्रै, बाइक साइकलहरू अनि पैदल यात्री जस्तै हिँडेर जानेहरूको लागि सानो बाटो थियो। सो बाइकहरूले गर्दाखेरि त्यो ब्लक गरिदिएको, बाइकहरू नजाओस्, साइकलहरू चाहिँ लान्छ मान्छेहरूले बोकेर, त्यही भएर। त्यो कत्रो ठुलो खोलाको घरी छ। फेरि बस जाँदिनँ। अहिले चाहिँ हाम्रो यतातिर सबै झन्डा लगाएको छ, नेसनल डे आउँदैछ नि त, त्यही भएर त्यो झन्डाहरू सबैतिर लगाएको छ अहिले। अनि अघि उताबाट देखिएको बिल्डिङ चाहिँ यही हो है, पिङ्क कलरको। सब जङ्गल जङ्गल जस्तो छ यतातिर चाहिँ, सबै जङ्गलै जङ्गल मात्रै छ। यहाँनिर ठुलो मेवाको रुख थियो, काटिदिएछ यहाँनिर मेवाको रुख पनि सानो सानो छ। यहाँ चाहिँ लोकल मात्रै बस्छ चेक गर्नको लागि, बेरा पुलिस भन्छ, अब तिनीहरू ड्युटी गर्छ यहाँनिर। यो चाहिँ लिची रमदनको बोट हो यो। रमदन हजुरहरूलाई थाहा होला कतिलाई। यसको बोट हो यो, फल्न चाहिँ फलिरहेको छ, फल्न सुरु भएको छ। अब यहाँ त भिडियोमा देखिँदैन, सानो सानो लागिरहेछ चिचिलाहरू।
यो चाहिँ हाम्रो बिहान बेलुकै हिँड्ने बाटो, बेलुका यही बाटो गयो, बिहान ड्युटी सक्यो, यही बाटो आयो, यही बाटो हिँड्ने हो। त्यति ऊ छैन, चहल पहल मतलब त्यति छैन, सुनसान खालको बाटो छ यो। कस्तो लाग्यो त हजुरहरूलाई हामी ड्युटी जाने बाटोहरू, हामी बस्ने ठाउँहरू? जङ्गलको बाटो, जङ्गलको बाटो हिँड्छौँ हामीहरू चाहिँ, जङ्गल जङ्गल जस्तै खालको बाटो छ, त्यही भएर जङ्गलको बाटो। पानको पत्ता पनि पाउँछ है यहाँनिर साथीहरू। यो चाहिँ पानको पत्ता हो, यो टन्नै छ यहाँनिर पानको पत्ताहरू। यो सबै पानको पत्ताहरू, यो सानो सानो जति सबै पानको पत्ताहरू। अनि मोस्ट अहिले चाहिँ रङ सङ कस्तो कालो भएछ, माथि रङ लगाएर होला। यो घर पनि चिटिक्कको छ नि, सानो रङसङ लगाउने गर्ने यताउता गर्नु त राम्रो छ नि, चिटिक्क छ। आजको भिडियो चाहिँ अब यति नै बनाउनु पऱ्यो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कमेन्ट पनि गर्नु होला के कस्तो लाग्छ। अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब पनि गर्नु होला। ओके, हस् त, बाई बाई, जय नेपाल।